आदरणीय दर्शकवृन्द, म महासेनानी माधव सुन्दर खड्काको तर्फबाट हार्दिक अभिवादन। आज यस कार्यक्रम निर्वाचन विशेष 2082मा मैले नेपाल प्रहरीका पूर्व एआइजिपी भिम ढकाललाई निम्त्याएको छु। एआई साहब नमस्कार, गुड मर्निङ।
नमस्कार।
आराम?
आराम छ, ठिक छ।
एआइजी भिम ढकाल करिब 3 दशक नेपाल प्रहरीमा सेवा गरेर राष्ट्र सेवामा उहाँले एउटा उत्कृष्ट योगदान दिनुभएको छ र उहाँ सेवामा रहँदा उहाँले विभिन्न भूमिकामा राम्रो कार्य सम्पादन गर्नुभएको थियो। उहाँ भ्यालीको ट्राफिक प्रमुख, अन्तर्राष्ट्रिय त्रिभुवन एयरपोर्टको सुरक्षा प्रमुख, साथसाथै केन्द्रीय प्रहरी प्रवक्ताको समेत जिम्मेवारी निभाउनु भएको थियो र एआइजी हुँदाको बखत उहाँले चाहिँ मानव स्रोत विभागको प्रमुख र कर्णाली प्रदेशको चाहिँ उहाँ प्रहरी प्रमुखको समेत भूमिका निभाउनु भएको थियो र साथै एआइजी साहब हाल अवकाश प्राप्त जीवनमा चाहिँ नेपाललाई IT destination बनाउने कार्य हेतु विभिन्न समूह र विदेशी IT कम्पनीहरूसँग चाहिँ जोइन्टली कार्य गरिरहनु भएको अवस्था छ। एआई साहब, सब कुशल मङ्गल छ?
ठिक छ।
बौद्धिक सक्रियता जारी छ?
ठिक छ, सक्रिय हुने बानी पर्यो, त्यो भएर सक्रिय नै लाइफलाई सक्रिय बनाइराखेको छ।
तपाईँ केन्द्रीय प्रवक्ता हुँदाखेरि पनि मैले तपाईँलाई अलिअलि फलो गरिरहेको थिएँ र कान्तिपुर टेलिभिजनमा यहाँको उत्कृष्ट अन्तर्वार्ता देखेर नै मैले तपाईँलाई 3 करोड जनतालाई केही सुरक्षाको प्रत्याभूति हामी भूतपूर्व पूर्व सुरक्षाकर्मीहरूले दिनुपर्छ भन्ने हेतुले मैले अन्य नेपाली सेना, सशस्त्र प्रहरी बल लगायत निजामतीका प्रशासक लगायत चाहिँ तपाईँहरू जस्तो व्यक्तित्वहरूलाई पनि हाम्रो बागमती टेलिभिजन एचडीमा निम्ति आएर चाहिँ एउटा सुरक्षाको प्रत्याभूति र सुरक्षा फौजहरूलाई तपाईँ जस्ता ज्ञान र अनुभव भएका व्यक्तिहरूले चाहिँ केही योगदान पुर्याउनु हुन्छ भन्ने हेतु नै मैले बोलाएको हुँ। अब निर्वाचन निकै सन्निकट छ एआई साहब, अब तपाईँ निकै अनुभवी व्यक्ति, तपाईँ त 2056 सालमा निर्वाचनको दौरानमा चाहिँ धादिङ, ठुलो धादिङ, रामेछाप, सिन्धुपाल्चोक र दोलखाको बोर्डरमा हेलिकप्टर दुर्घटनाग्रस्त हुँदा पनि पर्नु भएको थियो र त्यसमा करिब 5 जना सवार हुँदाखेरि अन्य व्यक्तिहरूभन्दा तपाईँ चाहिँ कम घाइते हुनुभएको थियो। त्यसबारेमा छोटो स्पष्ट पार्नुहोस्।
धन्यवाद। अब पहिलो कुरो त यहाँलाई धन्यवाद, अहिलेको सान्दर्भिक विषयमा यहाँले बोलाउनु भयो केही कुराहरू सेयर गर्नुको लागि। र जहाँसम्म सन्दर्भ यहाँले चाहिँ अब जुन एक्सिडेन्टको विषय भन्नुभयो, वास्तवमा त्यो निर्वाचनकै टाइम थियो। यो 2056 साल वैशाख 20 गते चुनाव हुनेवाला थियो अनि म सिन्धुपाल्चोकमा निर्वाचन सेल प्रमुखको रूपमा कार्यरत थिएँ। त्यो बेलामा अब जिल्लाभरिका चाहिँ जुन निर्वाचन केन्द्रहरू चाहिँ हामीले तयारी गरेका थियौँ र त्यसमा चाहिँ अनुगमन गर्न केन्द्रबाट हेलिकप्टरमा चाहिँ टोली आयो, जसमा तत्कालीन एसएसपी हुनुहुन्थ्यो ओम विक्रम राणा साहब, पछि आइजी पनि हुनुभयो। उहाँ लगायत को टोली आएपछि हामी चाहिँ त्यहाँ भएको डिएसपी, अब हाल त उहाँ दिवंगत हुनुभयो, पोषण ध्वज खाँड, अनि त्यस्तै अहिले अब रत्नकाजी बज्राचार्य सिडिओ हुनुहुन्थ्यो, अनि म, अनि हरि मल्ल भन्ने इन्सपेक्टर साहब हुनुहुन्थ्यो, अनि हाम्रो पाइलट भइहाल्नुभयो। 5 सिटे हेलिकप्टरमा हामी चाहिँ त्यो ठुलो धादिङ जुन यहाँले भनेको लोकेसनमा हामी उड्यौँ त्यहाँ चौताराबाट। अनि त्यो बस्ने ठाउँमा चाहिँ एउटा स्कुलको ग्राउन्ड तयार गरिएको थियो र त्यो चाहिँ एकदमै डस्टी हुनाले मैले सञ्चार सेट बोकेको थिएँ र तल ग्राउन्डमा चाहिँ सञ्चार सम्पर्क गरेर ल धुलो चाहिँ मार्नुहोस् भनेपछि गाउँलेहरू सबै मिलेर प्रहरीको चाहिँ अगुवाईमा त्यो धुलोमा चाहिँ पानी छम्किने काम गर्यो। अनि ल ओके भयो, त्यतिन्जेल हामी 3-4 राउन्ड माथि लगाइयो। अनि ल ओके भयो भनेपछि ल्यान्ड गर्न खोज्दा करिब 50 मिटर माथि चाहिँ हेलिकप्टर बस्नलाई आइसकेपछि पुरै धुलो उड्यो, त्यो भित्रै धुलो रहेको रहेछ। त्यसले गर्दा त्यो एकदमै अन्धकार जस्तो भएपछि हेलिकप्टरलाई उडाएर कटाउने हुँदाखेरि त्यहाँ नबस्ने अन्त्य जाने भनेर गर्दाखेरि 3-4वटा रुखमा चाहिँ त्यो पङ्खा ठोकियो। अब त्यो चड्याङ्ग आवाज आयो, म त त्यहाँबाट थाहा भएन, बेहोस भयो। पछि हेलिकप्टर तल खोलामा चाहिँ झरेछ र आधी जति जलिसकेको, जल्न थालिसकेको थियो पुच्छरपट्टिबाट। र अनि हामी चाहिँ पछि गाउँलेहरू सबैले चाहिँ सेउलाले धुलोले आगो निभाएर हामीलाई चाहिँ उद्धार गरियो। र त्यो बेलामा म आफू चाहिँ मलाई के थाहा छ भने मसँग सञ्चार सेट थियो, जुन दह्रो छ त्यो त्यसले चाहिँ हेलिकप्टरको झ्यालको सिसा फुटाएर पहिला टाउको चाहिँ स्केप गर्यो अनि बिस्तारै जिउ गरेर चाहिँ त्यहाँबाट म निक्लिएँ भनौँ, गाउँलेहरूको सहयोगमा पनि उद्धार भएर फेरि अनि अर्को हेलिकप्टरले हामीलाई उपचारको लागि ल्यायो। सम्भवतः त्यतिखेर डिएसपी साहब सबभन्दा धेरै घाइते हुनुहुन्थ्यो, 9 महिना हस्पिटलाइज हुनुभयो। त्यस्तै 6 महिना जति हाम्रो पाइलट हुनुभयो। अनि हाम्रो रत्नकाजी बज्राचार्य साहबको पनि उहाँको टाउकोमा 10-12 टाँका लगाएर उहाँ पनि हस्पिटलाइज भएर पछि ठिक भयो। अनि सबैभन्दा कम घाइते भनेको मै होला, तर जिउभरि घाउ नै घाउ भएको थियो। त्यो त्यहाँबाट उद्धार हुँदाखेरि अथवा म आफै निस्किने प्रयास गर्दाखेरि र त्यो चाहिँ त्यो घटनाले अहिले पनि हेलिकप्टरको आवाज सुन्दा चाहिँ मलाई अलिकति डरै लागेको हुन्छ। त्यो घटना चाहिँ एउटा मैले यही भने।
मैले यो निर्वाचनको दौरानै यो घटनाको चाहिँ विवेचना गर्न खोजेको कारण चाहिँ के भने अब सन्निकट निर्वाचन पनि धेरै हवाई गस्तीहरू हुने र मतपेटिकाहरू पनि विकट ठाउँहरूबाट हवाई साधनबाटै त्यसलाई ढुवानी गर्नुपर्ने कारणले गर्दाखेरि र नेपालको हवाई जुन संवेदनशीलता छ, हवाई जहाजहरू विभिन्न समयमा दुर्घटना हुने भएको हुनाले चाहिँ यो पनि घटनाले पनि एउटा नेपाली जनता र विशेष गरेर सुरक्षा फौज जसले हवाई साधनहरू प्रयोग गर्छन् तिनीहरूलाई पनि एउटा यो सबकको रूपमा होस् भनेर नै मैले यो निकालेको यहाँ हिसाब। अब निर्वाचन निकै सन्निकट छ। अब केन्द्रीय सुरक्षा समितिले चाहिँ भनौँ नेपाल सरकारले चाहिँ आगामी आम निर्वाचनलाई जुन केन्द्रीय स्तरबाट चाहिँ एकीकृत सुरक्षा कार्ययोजना अनुसार सबै सुरक्षा फौजहरू परिचालन भइसकेको अवस्था छ र हिजोबाट त जुन उम्मेदवारहरूले चाहिँ आमसभाहरू विभिन्न पार्टीहरूले आफ्नो क्षेत्रमा गएर घर दैलोहरू गर्ने अवस्थाहरू सुरु भइसकेको छ 18 गतेसम्म। त्यसै गरी आचार संहिताहरू पनि जारी धेरै अगाडिदेखि भइरहेको अवस्थामा 66वटा उजुरी परेकोमा करिब 32 जनाले मात्रै चाहिँ स्पष्टीकरण बुझाएका घटनाहरू पनि छ र मतदाता शिक्षा पनि सुचारू रूपमा चलिरहेको अवस्था छ। अब यी तपाईँको ज्ञान अनुभव र तपाईँ विभिन्न समयमा निर्वाचनको सुरक्षा खटिनु भएको अवस्थामा तपाईँले के चाहिँ मुख्य सुरक्षा चुनौतीहरू यो जुन अब यो 4 गतेदेखि 18 गतेसम्मको सुरक्षा चुनौतीलाई कस्तो विश्लेषण गर्नुहुन्छ र निर्वाचनको दौरान जुन दिन र अघिल्लो दिन भोलिपल्ट मतदान केन्द्रहरूबाट मत सङ्कलन नगर्ने अवस्थासम्मको सुरक्षा चुनौती तपाईँले के देख्नुहुन्छ त्यसलाई स्पष्ट पार्नुहोस्।
धन्यवाद। अब यो जुन सन्निकट आएको चुनाव छ, वास्तवमा यो चाहिँ नियमित टाइमभन्दा पनि विशेष अवस्थामा आएको चुनाव हो यो, होइन? यो इलेक्सन त्यसरी हुन गइराखेको छ। विशेष अवस्था भनेको भदौ 23 र 24 को जुन जेनजी मुभमेन्ट भयो र 27 गते यो चाहिँ संसद विघटन भयो अनि निर्वाचन घोषणा भएको पृष्ठभूमिमा चुनाव हुन गइराखेको छ। अब यसलाई चाहिँ अब सोझै रूपमा यसको चुनौतीहरूको कुरा गर्दा पहिलो कुरा चाहिँ मलाई के लाग्छ भने अहिले जुन माहौलमा भइराखेको छ, हुन त धेरै धनजनको क्षति हुने कुराहरू भएको छैन, सुरक्षा एउटा अन्डर कन्ट्रोलमा छ। तर पनि हामीले के चाहिँ भने विगतका चुनावहरूभन्दा चाहिँ यो चुनावमा अलि धेरै चाहिँ जोखिम र चुनौतीहरू मैले स्टडी गरेको छु, होइन? अब पहिलो कुरा भन्ने चाहिँ जुन चाहिँ जेनजी मुभमेन्टबाट अब नयाँ शक्ति भनेर नयाँ चाहिँ अब पार्टीहरू आएको अवस्था एउटा, र अहिले समाजमा चाहिँ नयाँ पुराना भन्ने भावना पनि व्यक्त भइराखेको अवस्था छ, होइन? त्यो बिचको चाहिँ द्वन्द्व एउटा चुनौतीको रूपमा हामी लिन सक्छौँ। र अर्को भनेको यो चाहिँ जुन पार्टीहरूको बिचको चाहिँ अन्तर्द्वन्द्वका कुराहरू छन्, होइन? अनि साथै यो अहिले चाहिँ जुन ठुल्ठुला पार्टीका नेताहरू, होइन, पार्टीको चाहिँ अब जुन ठुला नेताहरू जहाँ भिडन्त भइराखेको छ त्यहाँ पनि एकदमै चाहिँ चुनौती छ, त्यहाँ चाहिँ हेर्नुपर्ने भन्ने त्यो कुरा पनि छ। त्यस्तै अब कतिपय पार्टीले यसलाई बहिष्कार गर्ने भनेर पनि आफ्ना कार्यक्रमहरू दिँदै गरेको पनि देखिएको छ। त्यसको अलावा जुन चाहिँ अहिले जेनजी युवाहरू अब एउटा चुनावको उसमा चाहिँ उत्साहित भएको अवस्थामा पनि उनीहरूलाई चाहिँ चुनावी मिसनमा शान्तिपूर्ण रूपमा चाहिँ शान्तिपूर्ण ट्र्याकमा चाहिँ हिँडाउनु पर्ने एउटा चुनौती, त्यो एउटा पोलिटिकल्ली भन्दाखेरि मैले यो पोलिटिकल सेक्टरमा यो देख्छु भने अब अर्को चाहिँ यो चाहिँ जुन अहिले सामाजिक सञ्जालको विषय जुन छ नेपालभरि, होइन, आम नागरिकहरूसँग हात हातमा चाहिँ स्मार्टफोन छ, अब त्यो चाहिँ जुन सामाजिक सञ्जाललाई सही रूपमा उपयोग गर्यो भने त राम्रै हुन्छ, तर त्यसको दुरुपयोग हुँदा चाहिँ विभिन्न खालका समस्याहरू हामीले भोगिराखेका छौँ होइन। अब यो मिसइन्फर्मेसन, डिसइन्फर्मेसनका कुरा होइन, अनि अर्को चाहिँ हेट स्पिचका कुराहरू, डिपफेकका कुराहरू, अब यी यस्ता समस्याले आम नागरिकमा चाहिँ सही कुरा के हो होइन, अब सरकारको तर्फबाट दिने सही कुराहरू अनि पार्टीहरूले चाहिँ आफ्ना मतदाताहरूलाई दिने सही कुराहरू, एकले अर्कोलाई चाहिँ जुन किसिमले चाहिँ अब भन्ने कुराहरू, यी चाहिँ कतिपय अवस्थामा चाहिँ मिसइन्फर्मेसन भएर गइराखेको छ। भनौँ नागरिकहरू गुमराह हुने स्थिति पनि छ। भनेपछि एउटा चाहिँ अर्को चुनौतीको रूपमा मलाई लाग्छ। अनि त्यस्तै अर्को आपराधिक सेक्टरको कुरा गर्दा अब सबै सुरक्षा निकाय चाहिँ यता चुनावमा केन्द्रित हुँदा चाहिँ के हुन्छ भने आपराधिक व्यक्तिहरू जो छन् नियमित अपराध गरिरहनेहरूले चाहिँ अपराधहरू घटाउन सक्ने अवस्था छ। अर्को भनेको चाहिँ जेनजी मुभमेन्टको बेला चाहिँ जुन हतियारहरू लुटेको छन्, कैदीहरू फरार छन् होइन, अब सबभन्दा गम्भीर यो पाटोमा पनि हामीले हेर्नुपर्ने हुन्छ। अनि त्यस्तै मतदातालाई तर्साउनको लागि पनि अब विभिन्न होक्स बमहरू होइन, बमहरू विस्फोट गराउने त्यो कुरा पनि हुन्छ है भनेर हामीले सोच्नुपर्ने हुन्छ। भने अर्को चाहिँ अब हाम्रो जुन नेपालको भूगोल चाहिँ अब धेरैभन्दा धेरै अब विदेशी सिमानाहरू खुल्ला छ होइन, सिमाना जोडिएको ठाउँमा पनि सीमा अपराधका कुराहरू आउन सक्छ, तस्करी बढ्न सक्ने सम्भावना हुन्छ होइन, विदेशी गाडीहरूको मुभमेन्टहरू चाहिँ पुरा छ, विदेशीहरू पहिले आएर चाहिँ स्थितिलाई चाहिँ बिथोल्ने अवस्था पनि आउन सक्छ। भने यी कुराहरूका अतिरिक्त अहिले मैले बुझेको थिएँ के भने जुन भारतसँग जोडिएको चाहिँ सिमानामा करिब 5 किलोमिटरको फराकिलो जुन भूगोलमा चाहिँ लगभग 475 जति चाहिँ मतदान केन्द्रहरू छन् त्यहाँ होइन। अब तिनको सुरक्षा पनि चुनौती भनेपछि सीमासँग सम्बन्धित विषयलाई हामीले भन्दाखेरि यो देखिन्छ भने अब अर्को चाहिँ भनेको जुन चुनाव भन्दा 2 दिन अगाडितिर यो फागु पूर्णिमा परिराखेको छ होइन। अब त्यो फागुमा पनि 2 दिन हुन्छ तराई अनि पहाड, भने त्यसको सुरक्षा पनि विशेष सुरक्षा मिलाउनु पर्ने त्यो अवस्था हो होइन। अब त्यसलाई पनि चाहिँ मेन्टेन गर्ने विषय छ। अब चुनौतीको कुरा गर्दा चाहिँ अब हाम्रो हिमाल पहाड तराई छ, अब हिमाली भेगका समस्या छुट्टै छन् त्यहाँनिर होइन।
तपाईँ त कर्णाली प्रहरी प्रमुख पनि भएर बस्नुभएको,
हो बसेको त्यो कर्णालीकै मात्रै कुरा गर्दा पनि करिब 16वटा युनिटहरू त हामीले चिसो मौसममा चाहिँ सबैलाई तल मर्ज गरेका थियौँ होइन। अब चिसोबाट चाहिँ हटाएर भनेपछि त्यो ठाउँमा त्यही सिजनमा अहिले चाहिँ चुनाव गराउनु पर्ने अवस्था छ। अब चिसोको कारणले चाहिँ अब मतदाताको कुरा आयो, कर्मचारी सुरक्षाकर्मी तिनीहरूको पनि छ भने। अनि अर्को भनेको जुन अघि नै यहाँले भन्नुभयो चाहिँ यो निर्वाचन आचार संहिताको विषय जुन छ, अब त्यो पनि त्यसलाई चाहिँ अब जुन मलाई लाग्छ 76वटा बुँदामा निर्वाचन आयोगले चाहिँ त्यो जारी गरेको छ। अब त्यसलाई के भने एक्ज्याक्ट कार्यान्वयन गर्नुपर्ने अवस्था छ एक। दोस्रो कुरो आज भोलिबाटै चाहिँ त्यसलाई चाहिँ राम्रोसँग कार्यान्वयन गर्नुपर्छ, के पछि गएर कार्यान्वयन भन्ने होइन कि बिना मोलाइजा त्यसलाई स्ट्रिक्टली कार्यान्वयन गर्नुपर्ने अर्को अवस्था छ। अनि त्यस्तै गरिकन अब सुरक्षा निकायहरूले पनि आफू मातहतकोहरूलाई कमान्ड गर्ने विषय भयो होइन। अनि अहिले चाहिँ यहाँलाई भन्नुपर्दा जुन पहिला म्यादी प्रहरी भनिन्थ्यो, अहिले निर्वाचन प्रहरी भनेर 1,33,000 अहिले अब जुन कार्य गर्ने सुरु गरिसकेको छ, अब खटिसकेको छ।
उनीहरू आफ्नो आफ्नो ठाउँमा खटिसकेको अवस्था छ।
अब विगतमा के देखेको छ भने यो चाहिँ बर्दियातिरकै घटना नाराबाजी पनि गरेको छ उनीहरूले, भनेपछि उनलाई चाहिँ कमान्ड कन्ट्रोल होइन, हिजो भर्खर समाजबाट ल्याएको मान्छेहरूलाई अब उनीहरूलाई त सबै प्रोफेसनल कुरा थाहा नहुन सक्छ, त्यस कारण उनलाई कमान्ड गरेर निर्वाचनको काममा खटाउने त्यो पनि एउटा चाहिँ चुनौतीको रूपमा मलाई चाहिँ लाग्छ होइन। अब यी यावत चुनौतीहरू जुन छन् होइन, अर्को अब यी विषयहरूलाई र अर्को पनि मैले भन्नैपर्छ कि जुन कैदीबन्दीहरू जुन भागेर चाहिँ अहिले फरार छन्, तिनले विभिन्न ठाउँमा घटना घटाएको छ होइन। कतिपयले रेपको काण्डहरू गरेका छन्, अस्ति तपाईँको 1-2 हप्ता अगाडि चाहिँ यो चाहिँ भक्तपुरमा चाहिँ लुटपाट भएको छ होइन, त्यस्तै सिन्धुलीमा चाहिँ ब्याङ्क लुटेको छ। अब यी घटना आपराधिक घटनाहरू पनि त्यस्तो तत्त्वहरूले गरिराखेको छ।
डिआई साहब, एआई साहब, अब आज मात्रै मैले समाचार सुने, तराईका जिल्लाहरूमा चाहिँ यो जुन निर्वाचनको आह्वान भइसकेपछि 56 जनाको हत्या भएको अवस्था छ। यसलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
यो आपराधिक घटनाहरू त्यही हो मैले भन्न खोजेको, त्यसलाई चाहिँ हामीले रोक्नुपर्ने हुन्छ। अब यो हाम्रो केन्द्रीय सुरक्षा योजनाले पनि यसलाई सम्बोधन गरेकै होला।
र हाम्रो जो सम्बन्धित कमान्डरहरू छ, जिल्ला कमान्डर, एरिया कमान्डर जुन प्रहरीको होइन, अनि त्यस्तै अब सशस्त्रको पनि ठाउँ ठाउँमा चाहिँ क्याम्पहरू छ। भनेपछि उनीहरूले एकल रूपमा र आपसी समन्वय गरेर ती घटनाहरूको सम्बन्धमा गस्ती पेट्रोलिङ बढाएर इन्फर्मेसन कलेक्सन गरेर त्यसलाई कन्ट्रोल गर्नुपर्ने आवश्यकता छ। होइन भने त्यसले गर्दाखेरि भोलि चुनावमा असर हुन्छ, जनताहरू आतङ्कित भइरहने अवस्था हुन्छ। भनेपछि यो पनि यसमा पनि चाहिँ केन्द्रित भएर परिचालन गर्नुपर्ने देखिन्छ।
अब तपाईँ एसएसपी हुँदाखेरि ट्राफिक महाशाखाको प्रमुख पनि भएर काम गरेको तपाईँलाई अनुभव छ। केही समय अगाडि मात्रै रामेछाप र बैतडीमा जुन बस दुर्घटना भएर धेरै व्यक्तिहरू हताहत र करिब 13-14 जना, 13-14 जनाको मृत्यु भएको अवस्था र तपाईँले निकालिहाल्नुभयो। होलीको पर्वमा त धेरै आवत जावत, विशेष गरेर मधेसलाई चाहिँ यो होलीलाई बढी महत्त्वको साथ मनाइन्छ र त्यसमा जुन मदिरा पदार्थहरू खाने र त्यसको साथसाथै तपाईँको गाँजा भाङ जतोहरूमै खाने जुन हाम्रो सांस्कृतिक प्रचलनहरू छ र त्यस्तो अवस्था र साथै तपाईँको त्रिशुली नदीमा तपाईँको दोस्रो संविधान सभाको गृहमन्त्री हुनुभएका माधव प्रसाद घिमिरेसम्म खसेर मृत्यु भएको अवस्था र धेरै सडक दुर्घटनाहरूको साथसाथै अब हवाई दुर्घटना त तपाईँ आफै पर्नुभएको अवस्था हो। विशेष गरेर यो ट्राफिकको व्यवस्थापन कतिको चुनौतीपूर्ण छ निर्वाचनको दौरान?
अब यो निर्वाचनको दौरान चाहिँ ट्राफिक मुभमेन्ट धेरै हुन्छ होइन, मान्छेको मुभमेन्टहरू अब यहाँदेखि निर्वाचनसम्म, निर्वाचनकै दिनमा त सबै बन्द हुन्छ, तर त्योभन्दा अगाडिका दिनहरूमा मान्छेका मुभमेन्टहरू भनौँ न, मतदाताहरू गाउँबाट सहरबाट गाउँमा जाने कुराहरू होला। अब यो होलीकै सन्दर्भमा पनि चाहिँ अब त्यही किसिमले चाहिँ अब भेहिकलहरूमा चढेर आवजात गर्ने कुराहरू भयो। त्यो बाहेक अब हाम्रो चाहिँ उम्मेदवारहरूको मुभमेन्टहरू भयो। अब यो सबै कुराहरू धेरैभन्दा धेरै अब सवारी साधन युज गरेर मुभमेन्ट गर्ने हुन्छ। अब त्यो भएकोले यस्ता विशेष अवसरहरूमा चाहिँ के हुँदो रहेछ भने हाम्रो विगतका घटनाले पनि के देखाउँछ भने अब चाडपर्वको बेला होइन, दसैँ तिहारको बेला होस् या होलीको पर्वमा होस् या चुनावको बेला घटना, सवारी दुर्घटना घटना धेरै भएको छ। अब यसलाई नियन्त्रण गर्नको लागि चाहिँ एउटा त अब हाम्रो जुन नेपाल प्रहरीको ट्राफिक सङ्ख्या एकदमै सीमित छ। अब गाउँ गाउँमा बाटो पुगेको छ। अब साँच्चै भन्यो भने कतिपय पहाडी जिल्लामा 4-5 जना मात्रै ट्राफिक छ। अब सबैतिर उसको नजर नहुन सक्छ, उपस्थिति नहुन सक्छ। त्यो भएकोले अब ट्राफिकले आफ्नो काम पनि अरू प्रभावकारी गर्नुपर्ने हुन्छ। र अर्को भनेको चाहिँ सम्बन्धित पालिकाले, सम्बन्धित नागरिकहरूले, सम्बन्धित टोलको नागरिकहरूले पनि यो चाहिँ अवस्था आउन सक्छ है भनेर आफ्नो ठाउँमा चाहिँ त्यसलाई चाहिँ समन्वय गर्ने होइन, कन्ट्रोल गर्ने, ओभरलोड हुन नदिने, ट्राफिक नियम पालनामा चाहिँ प्रोत्साहित गर्ने होइन। कतिपयले चाहिँ जान जरुरी छ भने पनि त्यसको वैकल्पिक भेहिकलको चाहिँ व्यवस्था मिलाउने। अब यावत कुरा जसले गर्दा दुर्घटना हुन सक्छ होइन, यहाँ त धेरै कुरा छ दुर्घटनाको कारणहरू। अब यहाँले भनिहाल्नु मापसेका कुराहरू, मादक पदार्थ सेवन गरेपछि अब स्वतः दुर्घटना हुन्छ हुन्छ।
आज पोखरामा चाहिँ 5वटा स्कुल बसको ड्राइभरहरूले पनि मदिरा सेवन गरेर ट्राफिकले कारवाही गरेको समाचार पनि बाहिर छ। यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अब हो यही कुरो स्कुल बसको ड्राइभरले मापसे गर्छ भने त्यहाँ प्रहरीले गरेर हेर्नलाई हो, प्रहरीको जिम्मेवारी हो, तर त्यो स्कुलको म्यानेजमेन्टले बुझ्नु पर्यो कि आफ्नो ड्राइभरले चाहिँ ठिक हालतमा राख्नु पर्यो नि उहाँहरूले होइन। एउटा विद्यार्थी जस्तो सेन्सिटिभ चाहिँ जुन चाहिँ बोकेर हिँडिराखेको भेहिकलहरूमा चलाउने चालक चाहिँ मापसे गरिदियो भने त्यो त सुन्दै लाजमर्दो विषय हो यो। भनेपछि यसको जिम्मेवारी त्यो स्कुलले लिन सक्नुपर्छ। त्यसो त्यो कुराहरू के भने आफ्नो स्टाफलाई त सही हालतमा राख्नुपर्ने हुन्छ।
तपाईँ अब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको पनि प्रमुखको रूपमा कार्यभार सम्हाल्नु भइसकेको थियो तपाईँले एसएसपी हुँदाखेरि। अब घटनाक्रमलाई यसो निहाल्दाखेरि तपाईँको हजारौँ हजार किलो चाहिँ सुनहरू चाहिँ तस्करी भएको र विभिन्न जाँचबुझ आयोग बनाएर संसदमा पनि कति हङ्गामा भएको तपाईँलाई थाहा छँदैछ। त्यसको साथै भुटानी शरणार्थीको नाममा बेचिएका नेपालीहरूले त सरकारै गिर्ने फेरि अर्को बन्ने अवस्था भएको थियो। त्यसको साथै तपाईँको जुन किसिमले मानव बेचबिखन भइरहेको थियो चाहिँ भिजिट भिसाको नाममा दिनमा हजारौँ र एपै बनाएर चाहिँ आर्थिक कारोबार भएर त्यतिखेरको गृहमन्त्रीले पनि झन्डै राजीनामा दिनुपर्ने अवस्था आएको तपाईँलाई घटना ताजै छ। र यो निर्वाचनको दौरान र अहिले विदेशमा करिब 4वटा 5वटा देशमा युए लगायत अन्य मुलुकबाट त्यहाँ भएका युएका मात्रै 10 लाख नेपालीले त्यो जुन ब्याङ्किङ सिस्टमबाट पैसा 100 जनाले पनि नपठाएर अनि सम्पूर्ण चाहिँ हुन्डीबाट चाहिँ त्यो कारोबार भइरहेको अवस्था पनि तपाईँलाई थाहा छँदैछ। अब यस्तो किसिमको तस्करबाट भएका सुन तस्करी, अब विभिन्न चाहिँ हुन्डीका कारोबारहरूको रकमहरू चाहिँ अहिले निर्वाचनको दौरान वित्तीय अपराधका रकमहरू उम्मेदवारहरूलाई विभिन्न प्रभावमा पारेर चन्दा लिने दिने गरेर चाहिँ एउटा यस्तो होइगएर यो प्रवृत्तिले गर्दाखेरि निर्वाचनमा कस्तो खालको असर पर्न सक्छ र यसलाई कसरी चाहिँ नियन्त्रण गर्नुपर्छ भन्ने तपाईँको सुझाव छ?
यसमा दुईटा कुरा, एउटा यहाँले जुन भन्नुभयो कि त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्ट जुन छ, अब त्यहाँबाट विगतमा चाहिँ भनौँ न विगतदेखि नै आपराधिक क्रियाकलाप हुन्छ भनेर नै त्यहाँ चाहिँ सुरक्षाकर्मी राखिएको छ।
हात्तीसम्म छिराइदिन्छु भनेर भनेको अवस्था थियो त्यो तपाईँको एउटा अपराधीले त।
विभिन्न अब होइन, अपराधी व्यक्तिहरूले के भन्छन् भनेर हामीले त्यसलाई चाहिँ त्यो धेरै उछाल्न जरुरी छैन, किनभने सुरक्षा चाहिँ पहिलाको तुलनामा मजबुत हुँदै गएको छ, स्ट्रङ सुरक्षा व्यवस्था छ, समन्वय छ आपसमा त्यहाँनिर। र विगतमा चाहिँ त्यस्तो अब तस्करी हुने, सुन ल्याउने, डलर ल्याउने, अन्य खालका चाहिँ मानव बेचबिखनको कारोबार गर्ने त्यो कुरा नियन्त्रण गर्नैका लागि पनि सम्बन्धित निकायहरू सक्रिय भइराखेको छ त्यहाँनिर। र कतिपय चाहिँ बरामदै भएको अवस्था पनि छ। जस्तो मेरै कुरा गर्ने हो भने त्यहाँ म करिब 8 महिना बस्दाखेरि 22-24 किलो जति सुनहरू बरामद गरेर बुझाइयो पनि होइन। त्यस्तै अन्य कमान्डरहरूले पनि त्यो कामहरू गरिराखेका छन्। वास्तवमा त्यो नियमित रूपमा हुने अपराधलाई कन्ट्रोल गर्ने कुरा छ। अब अहिले यहाँले भन्नुभयो जुन चुनावको सिलसिलामा त्यो अवस्था झन् बढ्न सक्छ। यो कुरा अघि नै पनि मैले भने कि चुनावमा सेक्युरिटी केन्द्रित हुँदा त्यस्ता ठाउँहरू जुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मात्रै नभइकन मुख्य मुख्य नाकाहरूमा पनि, सहायक नाकाहरूमा पनि यो तस्करीका कुराहरू बढ्न सक्छ। त्यसकारण त्यहाँ पनि हामीले ध्यान केन्द्रित गर्नुपर्छ। र अर्को कुरा चाहिँ यहाँले जुन भन्नुभयो अब पैसा विभिन्न हुन्डी कारोबारबाट आउने, विभिन्न किसिमले चाहिँ अवैध बाटोबाट पैसा आएर त्यो पैसा चाहिँ चुनावमा खर्च गर्ने जुन विषय छ, अब लिगल्ली रूपमा जुन कानुनले दिएको अधिकार त अब पुलिसले पनि प्रयोग गर्छ, समाउँछ पनि। दोस्रो कुरो भन्सार निकाय छ, उसले पनि हेर्ला। र तेस्रो कुरा भनेको जुन निर्वाचन आयोग छ उसले चाहिँ जुन आचार संहिता बनाएको छ, अघि नै मैले भने नि आजकै दिनबाट आचार संहितालाई कडाइका साथ कार्यान्वयन गर्नुपर्छ होइन। सुरुदेखि कडाइ गरियो भने ल अब कडाइ गरौँ भन्ने पर्छ र त्यो आफै ट्र्याकमा आउँछ। त्यस कारण त्यसरी जसले पैसा अवैध ल्याउँछ त्यो पनि हाम्रो सम्बन्धित निकायले हेर्नुपर्छ, प्रहरी निकायले यसमा अझ सजग हुनुपर्छ। म यहीँबाट चाहिँ उहाँहरूलाई भन्छु कि यहाँले उठाएको विषयमा गम्भीर हुनैपर्छ एउटा। दोस्रो कुरो निर्वाचन आयोगले पनि सम्बन्धित अरू निकायसँग समन्वय गरेर त्यो आचार संहितालाई कार्यान्वयन गर्ने, जुन निर्वाचन आयोग ऐन 2073 को दफा 22 ले जुन आचार संहिता बनाउने अधिकार दिएको छ उहाँहरूलाई, त्यो चाहिँ आचार संहिता अहिले बनिसकेको छ, कार्यान्वयनमा गइसकेको छ। भनेपछि त्यसलाई चाहिँ कार्यान्वयन भयो आजबाट भन्ने मात्रै होइन कि दिनदिनै त्यसलाई अनुगमन पनि हुनु पर्यो कि कार्यान्वयन कुन हदसम्म भएको छ त होइन। त्यहाँ कति चाहिँ अब अन्यथा कुरा भएको छ। जस्तो अघि सामाजिक सञ्जालको कुरा आयो, सामाजिक सञ्जालमा जुन मिसइन्फर्मेसन, डिसइन्फर्मेसन होइन, अनि त्यस पछाडि चाहिँ यो डिप फेक होइन, हेट स्पिच लगायतका जुन समस्याहरू हुन्छन् भनेपछि यो विषय गम्भीर छ। हेर्नुहोस्, यसलाई चाहिँ अब मैले अस्ति आइजी साहबसँग भेट हुँदा अब 2-4 दिनमै हामी एउटा डेस्क बनाएर त्यसलाई कन्ट्रोल गर्छौँ भन्नुभएको थियो। मैले सुनेको छु निर्वाचन कार्यालयमा पनि त्यो IT desk छ भनेको छ। भने सबैले के भन्दा चाहिँ यसलाई चाहिँ तुरुन्तै पहिचान गर्ने, ठाउँको ठाउँ रोकिहाल्ने। दोस्रो कुरा विदिन 10 मिनट लाखौँ मान्छेले कुनै गलत कुरा हेरिसक्छ र त्यो सही हो भन्ने भान पर्न सक्छ। भने विदिन 10 मिनट नै सम्बन्धित निकायले वक्तव्य नै जारी गरेर होइन यो त फेक रहेछ है, यो झुटो रहेछ त्यो भन्नुपर्छ। त्यो अहिले मैले अभाव देखाएको छु क्या त्यो कुराहरू होइन। त्यो त्यसरी चाहिँ गएको खण्डमा अहिले समाज जुन चाहिँ अहिले चाहिँ सम्पूर्ण देश चाहिँ निर्वाचनमा गइराखेको, अगाडि बढिराखेको अवस्थामा स्थिति भड्किँदैन। स्थिति भड्क्यो भने फेरि कन्ट्रोल गर्नै नसकिने अवस्था आउन सक्छ होइन। त्यस कारणले यो विशेष गरिकन डिजिटल माध्यमबाट हुने चुनौती रिस्कीका कुराहरूलाई राम्रोसँग हेर्नुपर्छ। डिजिटल भिड छ अहिले होइन, हामी प्रहरीले त जुन म्यानुअल भिड कन्ट्रोल गर्ने जुन चाहिँ हामीले तालिम लिएका थियौँ, अब म्यानुअल भिडको भन्दा अब डिजिटल भिड कसरी हामीले कन्ट्रोल गर्ने हो त? त्यो गर्न त हामी प्रहरी पनि सक्षम हुनु पर्यो, साधन स्रोत हुनु पर्यो, त्यसलाई चलाउन जान्नु पर्यो। भनेपछि यो समयको माग त्यो भएको छ क्या अहिले।
अनि यही हिसाब तपाईँ त करिब 2 वर्ष संयुक्त राष्ट्र सङ्घमा पनि पुलिस एडभाइजरको रोलमा काम गरेर आइसक्नु भएको व्यक्तित्व हो र तपाईँ अन्तर्राष्ट्रिय सम्बन्ध र भू राजनीति पनि राम्रोसँग बुझ्नुहुन्छ। अघि एयरपोर्टको कुरा गर्दाखेरि 1999मा नेपालबाट उडेको चाहिँ इन्डियन एयरलाइन्सको विमान अपहरण भएको र भारत र नेपालको कुन किसिमले चाहिँ राजनीतिक तवरमा र सुरक्षाको कारणले चाहिँ जुन सम्बन्ध बिग्रिएको अवस्थाहरू पनि तपाईँलाई राम्रोसँग आकलन छ। यसले गर्दा यो क्रस बोर्डर एक्टिभिटिजहरूमा चाहिँ हुन सक्ने सम्भावित घटनाहरू र अहिले तपाईँले सुनिहाल्नुभयो चाहिँ चिकन नेक भन्छन् उता 7वटा जुन राज्यहरू छ जुन बङ्गलादेशसँग नजिक जोडिएको र माथिपट्टि तपाईँको भुटान लगायत नेपालसँग जोडिएकोमा मणिपुर मिजोरममा पनि निकै वर्षदेखि तपाईँको विभिन्न जातीय आन्दोलनदेखि लिएर विभिन्न हत्या हिंसा श्रृङ्खला जारी नै छ। त्यतातिर यो पूर्व क्षेत्रमा जुन झापा क्षेत्रमा 5मा पनि केपी शर्मा ओली बालेन्द्र शाह दुवै प्रधानमन्त्रीको रूपमा उम्मेदवार प्रस्तुत गरेका छन् र त्यसले गर्दाखेरि उम्मेदवार लक्षित भिभिआइपी व्यक्ति लक्षित आक्रमण हुने पनि विभिन्न बुद्धिजीवीहरूले चाहिँ खतराको घन्टी बजिरहेको अवस्था भन्दछन्। र रौतहटमा जुन घटना भयो मधेसी जनता फोरम र मा 32 जनाको मृत्यु भएको घटना पनि थियो आमसभाहरूमा एकै ठाउँमा गर्दाखेरि, त्यसले गर्दाखेरि अहिले एकजना महिला प्रहरी एसपी साथ नै वसुन्धरा खड्कालाई खटाएको अवस्था सक्षम भनेरै खटाएको नेपाल प्रहरीले एउटा आधा आकाश ढाकेको महिलालाई जुन नेपाल प्रहरीले चाहिँ जिम्मेवारी दिएर पठाएको छ, उहाँलाई के सुझाव दिन चाहनुहुन्छ तपाईँ? त्यो क्षेत्र जुन झापा पनि धेरै नजिक चिकेनेको अवस्था र उताका चाहिँ घुसपैठी भएर अहिले लुटिएका हतियार प्रहरीबाट पनि कुरा निकाल्नुभयो, त्यो क्षेत्रलाई कतिको गम्भीरतापूर्वक लिनुपर्ने आवश्यक छ सुरक्षाको दृष्टिकोणले?
अब यहाँले फोकस गरेको झापा भन्नुभयो, वास्तवमा ब्याकग्राउन्डमा चाहिँ यहाँले इन्टरनेसनल कुराहरू पनि गर्नुभएको छ। अब सुरक्षा भन्ने कुरा चाहिँ आन्तरिक र बाह्य दुवै कुरामा हामी सुरक्षाकर्मीहरू अर्थात् भनौँ नेपाल प्रहरीले, सशस्त्रले, आर्मीले सबै कुराहरू बुझेर होइन, एनआइडीले इन्फर्मेसन चाहिँ बारम्बार लिएर नेसनल र इन्टरनेसनल के छ त सिचुएसन, यो त दिनदिनै चेन्ज भइराखेको अवस्था हुन्छ होइन। अब एउटा भू राजनीतिक जुन हाम्रो पोजिसन छ, अब त्यसमा चाहिँ यहाँको राजनीतिभित्र खेल्नको लागि बाह्यबाट चाहिँ के कस्ता चाहिँ तयारी हुन्छन् अर्थात् भित्रको के कस्तो, यो सबै एउटा नेसनल लेभलमा एनालाइसिस भइरहनुपर्छ, अपडेट भइरहनुपर्छ होइन। यसमा चाहिँ के छ भने त्यो भयो भने सुरक्षा नीतिहरू बनाउन, योजना बनाउन र केमा फोकस गर्न त्यो गर्न सजिलो हुन्छ, एउटा पाटो यो। दोस्रो जुन यहाँले भन्नुभयो कि अब बाहिरको कुराहरूको कारणले पनि कतिपय ठुला नेता भिडन्त भएको ठाउँमा चाहिँ सेन्सिटिभ छ। वास्तवमा जुन भिआइपी नेताहरू, सबै नेताहरूलाई होइन, केही नेताहरूलाई सुरक्षा थ्रेट हुनसक्छ होइन। त्यो कुरा हाम्रो सुरक्षा निकाय विशेष गरिकन जिल्ला प्रशासनमा चाहिँ जुन जिल्लामा सुरक्षा निकाय हुन्छ, केन्द्रमा सुरक्षा निकाय छ, आपसमा समन्वय गरेर पनि त्यसलाई एनालाइसिस गरे हुनु पर्यो, गरिराखेको होला होइन। र उहाँहरूलाई चाहिँ कुन खालको सुरक्षा दिने भन्ने कुरा चाहिँ दिने विषय चाहिँ त्यसको चाहिँ एनालाइसिस गरेर सुरक्षा निगरानी बढाउनु पर्ने हुन्छ, सुरक्षा चाहिँ राम्रोसँग प्रभावकारी दिनुपर्ने हुन्छ। अब जहाँसम्म हाम्रो कमान्डरहरूले पनि अब यी भू राजनीतिका अरू चुनौतीहरूलाई पनि मध्यनजर गरेर होइन, त्यो पनि यो हुनसक्छ कि यो हुनसक्छ कि भन्ने कुरा पनि मनमा राखेर र आन्तरिक रूपमा हुने गडबडीलाई पनि इन्फर्मेसन यथेष्ट लिएर, बिना इन्फर्मेसन हुँदैन। सबभन्दा म जहिले पनि भन्ने गर्छु कि सुरक्षा कमान्डरले आफ्नो जिम्मेवारी एरियामा पुरै छर्लङ्गै रूपमा चाहिँ इन्फर्मेसन लिएको हुनुपर्छ। इभन आफ्नो कार्यालयको कम्पाउन्डमा भएको रुखमा पनि कतिवटा पात छन् त्यो पनि उसले काउन्ट गरे हुनुपर्छ भन्ने मान्यता हो, अध्ययन हुनु पर्यो।
त्योसम्म सूक्ष्म अध्ययन हुनुपर्छ सूचनाको भन्न खोज्नु भएको।
र त्यो भएपछि उसलाई पनि मनोबल हाई हुन्छ, किनभने सिचुएसन यो छ, म यसरी गर्छु भन्ने सजिलो हुन्छ।
अब यहाँ हिसाबले म टुङ्ग्याउनुहोस्,
त्यस कारणले मैले टुङ्ग्याइदिइहाल्छु कि जो चाहिँ सुरक्षा हाम्रो कमान्डरहरू एकदमै जिम्मेवार हुनुपर्छ। उहाँहरूले आफ्नो टोलीलाई कमान्डमा राखेर गर्नुपर्ने काममा केन्द्रित गर्ने र अन्य निकायहरू सुरक्षा निकाय बिच पनि र अरू निकाय बिचको समन्वय पनि प्रभावकारी बनाउनु पर्ने हुन्छ। र यसमा यहाँलाई एउटा के पनि म एड गर्छु भने जुन पोलिटिकल पार्टीहरू अहिले हुनुहुन्छ, मैले एउटा कुरा अभाव देखिराखेको छु, के भन्दा चाहिँ पोलिटिकल पार्टीहरू आफ्नो आफ्नो एजेन्डा लिएर गइरहनु भएको छ, it's okay, राम्रो छ। अब यो गरिरहँदाखेरि चाहिँ आपसमा द्वन्द्व भएर चाहिँ यो स्थिति अझ यसलाई एस्केलेट हुनसक्छ भन्नाले यसमा मेरो आग्रह कस्तो भने केन्द्र लेभलमा पनि र जिल्ला लेभलमा पनि बेला बेला सर्वदलीय बैठकहरू हुने, उम्मेदवारहरू एक ठाउँमा उभिदिने हो भने जनताले त्यो देखेर उनीहरू कुल डाउन हुन्छ, शान्तिपूर्ण रूपमा हो, शान्तिपूर्ण रूपमा चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने मेसेज जान्छ तलसम्म।
एकदम गहकिलो कुरा गर्नुभयो यहाँ हिसाबले।
त्यो कुरा अहिले अभाव छ। अब यसलाई केन्द्रमा पनि विचार गरिनुपर्छ होइन यो कुराको लागि। र जिल्लाको जिल्ला प्रशासनले, सिडिओ साहबले, त्यहाँको सुरक्षा निकायले पनि त्यहाँ चाहिँ जुन भिडिराखेको चाहिँ राजनीतिक दलहरू बेला बेला उनीहरूले चाहिँ सर्वदलीय बैठकहरू, यसो चियापानहरू होइन, हाम्रा उम्मेदवारहरू यता भिडे पनि मिलेका छन् भन्ने मेसेज जनतामा गयो भने सुरक्षाका जुन हाम्रा थ्रेटहरू, चुनौतीहरू ती कम हुन्छन्। त्यसकारण हाम्रो सीमित सङ्ख्याले पनि सुरक्षा गर्न सजिलो हुन्छ।
अस्ति तपाईँको प्युठानमा दुईटा उम्मेदवारहरू सूर्य थापा नेकपा एमाले र नेपालका डाक्टर गोविन्द पौडेल माला साल लाएर मस्त नाचिराख्नु भएको पनि दृश्यहरू देखिएको थियो।
हो, यही उदाहरण त्यसैले पनि भनौँ न, अब प्युठानभरिमा त्यो मेसेज गएको छ होइन, त्यसले राम्रो मेसेज जान्छ होइन।
सकारात्मक सन्देश भयो।
त्यो गर्दैमा कसैलाई घाटा छैन, किन सौहार्द्रता भन्ने कुरा होइन, चुनावमा भिड्ने कुरा चाहिँ 8-10वटा पाटोमा एउटा पाटो होला, तर एउटा व्यक्तिगत आत्मीयता, सौहार्द्रता त्यो आवश्यक छ, जुन होल मुलुकको लागि पनि त्यो कुरा हो नि त होइन।
यहाँ हिसाब मेरो अन्तिम प्रश्न तपाईँलाई, जुन जेनजी आन्दोलनको दौरान 23 गते र 24 गतेको घटनाक्रम फरक फरक उद्देश्यको घटनाक्रमहरू भयो, तर बौद्धिक व्यक्तित्वहरू सुरक्षा विश्लेषकहरूले चाहिँ प्रहरीको जुन भिड नियन्त्रण त्यो कार्यविधि थियो त्यसमा प्रहरीको धेरै नै तालिमको अभाव देखियो। मैले आज मात्रै डिआइजी माधव थापासँग जुन भिड नियन्त्रणको उहाँ मास्टरै मानिनुहुन्छ नेपालको, करिब 30 वर्ष उहाँले भिड नियन्त्रण उहाँसँग अनुभव छ, तालिमको कमी भएको कारणले नै त्यो 23 गते घटना घट्न पुग्यो भन्ने एउटा विश्लेषण छ। र यस विषयमा तपाईँ त भर्खरै अवकाश लिनुभएको, यो 62 सालपछि प्रहरीले भिड नियन्त्रण तालिमलाई खासै महत्त्व नदिएको भन्ने बाहिर हल्ला छ, यो के कति सत्य हो? र भिड नियन्त्रण तालिम चाहिँ नेपाल प्रहरीले कस्तो किसिमले रिफ्रेसर पनि गराउनुपर्छ कि कतै आन्दोलन हुन लाग्यो भने एक हप्ता अगाडिदेखि नै कमान्डरहरूलाई त्यही अनुसार चाहिँ ब्रिफिङ गर्नुपर्छ कि, यसमा तपाईँको चाहिँ सूक्ष्म विश्लेषण छोटो रूपमा गर्नुहोस्।
छोटो रूपमा भन्दा यो जुन बाहिर आएको हल्ला र यथार्थ चाहिँ धेरै फरक छ होइन। किनभने म 30 वर्ष त्यही सङ्गठनमा चाहिँ भएर भर्खर रिटायर भएको हुनाले हामीलाई के थाहा छ भने हरेक जिल्लाहरूमा हरेक ठाउँमा भिड हुनसक्छ, दङ्गा हुनसक्छ, त्यसलाई कसरी कन्ट्रोल गर्ने भन्ने सम्बन्धमा हाम्रा तालिम केन्द्रहरूमा, गणहरूमा त्यो नियमित तालिमहरू होइन, तिनीहरूलाई ट्रेनिङ दिने कामहरू भइराखेको हुन्छ। अब साधन स्रोतको कुरा गर्ने हो भने यो तपाईँ मार्फत म के राख्छु भने कि नेपालमा जुन भिड नियन्त्रणको चाहिने साधन स्रोतहरू अभाव छ, त्यो कुराहरू माग गरिराखिन्छ तर पर्याप्त छैन। र त्यसका बावजुद पनि इभेन जिल्ला जिल्लामा पनि अन the job training होइन, भिड नियन्त्रणको कुरा, अनुसन्धानका कुरा, ती चाहिँ अन the job स्टाइलले पनि हाम्रो त्यो जुन नेपाल प्रहरी सङ्गठनले चाहिँ गरिराखेको छ कि बजेट, ट्रेनिङको बजेट पर्याप्त नआउने हुँदा त्यहीँ भएको जनशक्ति कमान्डरले त्यो तालिम गराउने पनि गर्छ। अब जहाँसम्म यहाँको कुरा जुन भन्नुभयो बिआइसिसीमा भएको घटना, अब त्यो चाहिँ अब त्यहाँ के कति कमी कमजोरी भयो, कसो भयो, त्यो त आयोगले छानबिन पनि गर्दैछ। अब हामीले सोझो रूपमा हेर्दाखेरि केही कमी कमजोरीहरू त्यहाँनिर देखिन्छन् होइन त, ती कमी कमजोरी चाहिँ सुधार्नुपर्ने हुन्छ। हरेक घटनामा ठ्याक्कै आफूले सोचे जस्तै हुन्छ भन्न सकिँदैन, अवस्था परिस्थितिले त्यो अर्को मोड लिएको हुन्छ। तर अब आगामी घटनामा चाहिँ कसरी सुधार्ने भन्ने त्यो मेसेज हामीले लिनुपर्छ, त्यो बमोजिमको हाम्रो तयारी चाहिन्छ, त्यो किसिमको साधन स्रोत चाहिन्छ, अनि चाहिँ हामी चाहिँ त्यसलाई मेन्टेन गर्न सक्छौँ। र अर्को भनेको चाहिँ जुन चाहिँ अलिकति मैले यहाँ भन्नैपर्छ कि हाम्रो सशस्त्र प्रहरी पनि भिड नियन्त्रणमा खटिन्छ, नेपाल प्रहरी पनि, भने त्यहाँनिर चाहिँ जुन रूपमा सेन्सिटिभ अवस्थामा हुने समन्वय चाहिँ कुनै कुनै बेला नभएको, जस्तो मधेस आन्दोलनको बेला म धेरै तराई जिल्लाको कमान्डर भएर बसेँ, त्यो बेला चाहिँ मलाई अलिकति तितो अनुभव के छ भने त्यो समन्वय नभएको अवस्था होइन, एउटा एकीकृत कमान्ड चाहिँ भएन भने त ऊ पनि कमान्डर ऊ पनि कमान्डर भयो भने त त्यहाँ जथाभावी गोली चल्ने भयो, जथाभावी चाहिँ क्याजुअलिटी हुने भयो। भनेपछि त्यो स्थिति रोक्नको लागि पनि पोलिसी लेभलमा चाहिँ केही ध्यान दिनुपर्छ भन्ने मेरो एउटा सुझाव छ।
Thank you very much AI साहब, म तपाईँलाई फेरि पनि बोलाउनेछु र सुरक्षाको प्रत्याभूति दिन जनतालाई तपाईँको ज्ञान र अनुभवको हामी पुनः सेयर गर्नेछौँ।
हस्, धन्यवाद।
Thank you very much.
हस्, धन्यवाद। हस्।